सभामुख महोदय, आजको विषय निकै रोचक छ। सबभन्दा यहाँ बोल्ने मान्यहरूले के भन्नुभयो भने खेलकुद मन्त्रीजीको पीडाको बारेमा बोल्नुभयो। म पनि यो संसदीय व्यवस्था भएपछि एकचोटि मन्त्री भएको थिएँ, सहकारी मन्त्री। अहिले खेलकुद मन्त्रीले जे पीडा भोग्नु भएको छ मैले पनि त्यही भोगेको थिएँ। त्यसो भएर मलाई चाहिँ इतिहासको झल्को लाग्यो। त्यस कारणले उहाँले त्यसै राजीनामा खोल्टी हालेर हिँडेको छु भनेर त्यसै भन्नुभएको छैन। त्यो यथार्थ उहाँको पीडा हो। पहाडमा झ्याउरे गीत गाउँछन्, थुकम भनी गाईको दुध निलौँ भनी रम भनेर हेर्नुहोस्, उहाँलाई परेको त्यही हो। सरकारमा बस्नु परेको छ, बजेट यस्तो भेदभावपूर्ण छ। पहिले सत्ता पक्षकै सांसदले बजेट चाहिँ फलानु पार्टी फलानु पार्टीमा मात्रै गयो भन्दै सुन्दा त त्यस्तो भएछ के अरे जस्तो मलाई लागेको थियो। हिजो यहाँ चाहिँ ठ्याक्क कुरा आउँदा त के रहेछ भने त्यो त अरूले चाहिँ विरोध नगरून् भनेर पहिले मुख टालेको कुरा पो रहेछ त। बुझियो नि त कुरा, भित्र ढिँडो बाहिर भात, बुझ्यौँ साहेब तपाईँको बात भनेको थियो। त्यस कारणले अब अहिले चाहिँ खेलकुद मन्त्रीलाई हामीले राम्रो गर्नुहोस्, योभन्दा राम्रो गर्नुहोस् हामीले भनिरहेका छौँ। बहनी कति दिन हो, यो सरकार कति दिन हुने हो, उहाँ चाहिँ खेलकुद मन्त्री कति दिन हुने हो, किन त्यस्तो हामीले आशीर्वाद दिने गरेका छौँ? 18 महिना 3 चोटि चाहिँ गठबन्धन फेरिन्छ। उहाँ के का आशाले धैर्य भएर चाहिँ गरौँला त नि भनेर आश गर्ने। त्यसो हुनाले अहिले नेपालको समस्या के हो भने तपाईँको चाहिँ नयाँ पिँढी अत्यन्त निराश छ, अत्यन्त विचलित छ। हामी सदनमा आएका मान्छेहरू हामी युवाबाट विद्यार्थीबाट आएका होइनौँ। हामी विद्यार्थी छँदै राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा लडे होइन। अहिलेका नयाँ युवाहरूलाई चाहिँ सोध्नुहोस् त, राजनीतिप्रति, राष्ट्रियताप्रति, देशप्रति कति उनीहरू निराश छन्। उनीहरू निराश हुनु, राष्ट्र र जनताप्रति तपाईँ चाहिँ ओठ लिप्र्याउनु र चाहिँ विदेश र विदेश बाहेक अरू विकल्प नदेख्नुको पछाडि के हो भनेर भन्दाखेरि त्यसको लागि हामी जिम्मेवार छौँ। हामीले राजनीति चाहिँ जनता र राष्ट्रको लागि गरेनौँ। राजनीति तपाईँ चाहिँ आफ्नो लागि गऱ्यौँ, आफ्नो परिवारको लागि गऱ्यौँ। त्यो परिणाम आज तपाईँ चाहिँ लाखौँ लाख युवाहरू तपाईँ चाहिँ देश छोडेर गइरहेका छन्। त्यस कारणले अहिलेको हाम्रो शिक्षा प्रणाली, अब खेलकुदको कुरा त आइहाल्यो। त्यसो हुनाले मानिसलाई विशुद्ध तपाईँ चाहिँ शारीरिक श्रम मात्रै होइन, मानसिक रूपले हामीलाई तपाईँ चाहिँ त्यो निरङ्कुश व्यवस्थाको बेलामा पनि हाम्रा शिक्षकहरूले, हाम्रा अभिभावकहरूले, राजनेताहरूले मानसिक रूपले हामीलाई तयार नगरेको भए हामी तपाईँ चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि भूमिगत बस्ने, जेल बस्ने, कुटपिट सहने, त्यस्तो किन गर्थ्यौँ हामी भनेर भन्दाखेरि हामीलाई कमसेकम त्यस्तो शिक्षा प्रणाली थियो। कमसेकम तपाईँ चाहिँ त्यस किसिमले मानसिक रूपले हामी तयार थियौँ र न हामी तपाईँ चाहिँ त्यो यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि चाहिँ हामी तयार भयौँ। आजको नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के छ भन्नुहोस् त? अहिलेको नयाँ पिँढीलाई चाहिँ शिक्षा प्रणालीमा के छ भन्दाखेरि यहाँ केही हुन्न, जाने विदेशै हो, विदेशमा नि अमेरिका हो, बेलायत हो, अस्ट्रेलिया हो, अनि पछि पछि तपाईँ चाहिँ उतै बस्ने, देश त उजाड भएको छ नि। त्यस कारणले अहिलेको स्थितिमा नयाँ पिँढी जुन निराश छ, यसलाई चाहिँ शैक्षिक क्षेत्रमा जुन खालको निराशा छ, जनतामा चाहिँ उदास छ, यसमा चाहिँ हामीले गम्भीर हुनुपर्छ। र बजेटको त जहाँसम्म कुरा के भयो भने अब चाहिँ तपाईँको चाहिँ बजेट नपरेका निर्वाचन क्षेत्रमा, जिल्लामा मतदातासँग के नाम मुख देखाउन जाने हामी भन्नुहोस् त?
मान्य सदस्य, समय सकियो।
जसका हातमा तपाईँको चाहिँ नि बजेट हुन्छ, जसले चाहिँ हातमा बजेट हुन्छ उसैले आफ्नो जिल्ला चाहिँ थुपार्ने हो भने योभन्दा अन्याय, योभन्दा अत्याचार के हुन सक्छ? स्वयं सत्ता पक्षका साथीहरूले पनि ठिक भएछ भन्न सक्नु भएन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले यो बजेटलाई चाहिँ समर्थन गर्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।